म हाम्रो लोचना सिस्टरलाई अगाडि आइदिनु हुन म सविनय अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ आजको यस र्याली हाम्रो यो कार्यक्रम सञ्चालन गरिरहने हाम्रो नानाज्यूलाई। र आज हामी विशेष गरेर आज विश्व प्राणी दिवसको यो अवसरमा हामी मोरङ जिल्ला सर्वधर्म पात पनि भन्ने गरिन्छ, सोरिक मार्ग सङ्घ यो मोरङ जिल्लाले आयोजना गरेको विश्व प्राणी दिवसको अवसरमा हामी आज पथले यो इकाइमा चाहिँ पदयात्रा गरिरहेका छौँ र जो जति पनि हामीलाई सहयोग गरिरहनु भएको छ सम्पूर्णमा हृदयबाट नै धन्यवाद चढाउँदछु। र आज विशेष गरेर प्राणी दिवसको दिनमा हामी कतिपय मानवहरूलाई थाहा छैन आजको दिन के होला, किन यसरी हिँडिरहेको छ भनेर, तर आज हामीले बुझ्नुपर्ने दिन आइसकेको छ। आज देशमा मात्र होइन, आज विश्वमा अशान्ति बढिरहेको छ। यसमा पनि हामीले शान्ति ल्याउने काम अवश्य पनि गर्नुपर्दछ। र हामी मान्छे भएर जन्मिसके पछाडि किन हामी यो धरतीमा आयौँ, यो धरतीमा आइसके पछाडि हामीले के के कामहरू गर्नुपर्नेछ र हाम्रो जीवन अन्त्य भइसके पछाडिको यात्रा अझै कति रहनेछ भन्ने विषयमा हामीले जान्न अति आवश्यक छ। र हामी मानवहरू आज अहमता, घमण्ड, स्वार्थी भएर अघि बढिरहेका छौँ र हामी बस्ने यो धरती हाम्रो लागि मात्र होइन, हामीमा यो पृथ्वीमा जति पनि पशु प्राणी जीव जीवान्तहरू हुनुहुन्छ उहाँहरूको लागि पनि हो यो धरती। उहाँहरूले पनि हामी मानव जस्तै स्वतन्त्र तरिकाले जिउन पाउनुपर्छ। हामी मानवभन्दा पनि उच्च स्तरमा आज एनिमल्सहरू हुनुहुन्छ, जो उहाँमा पनि प्रेम छ, उहाँमा पनि डर छ, उहाँमा पनि भयहरू छ, उहाँमा पनि केही आशाहरू छ। त्यो आशा कसले राख्नुहुन्छ त? तर त्यो आशा हामी मानवहरूप्रति राख्नुहुन्छ। तर हामी कति मानव चाहिँ कति क्रूरता छौँ, हामी कति स्वार्थी छौँ। आज हामीले एउटा कप्पीलाई हेरौँ, एउटा कुकुरलाई हेरौँ, उसले आफ्नो घरमा भएको मालिकलाई यति वफादारसँग आफ्नो कामहरू निर्वहन गरिरहेको हुन्छ। आफ्नो मानिसले उसलाई दिएको एउटा भोकको आहारा मेटाएको, त्यसप्रति उहाँले धेरै ठुलो जिम्मेवारी वहन गरिरहनु भएको हुन्छ। र एउटा हामीले हेरौँ, एउटा कुखुरालाई हेरौँ, त्यो कुखुराको माउले आफ्नो चल्लाहरूलाई कसरी स्याहार गरिरहनु भएको हुन्छ, आफ्नो बच्चाको के भन्छ बच्चाको सुरक्षाको लागि एउटा ठुलो चिलसँग प्रतिस्पर्धा त्यो आमाले गरिरहेको हुन्छ। अनि हामी मानिसहरूले खै त बुझेको, प्राणीमा पनि त्यो चेतना छ, त्यो प्रेम छ, त्यो स्नेह छ, तर हामी मानवले केवल प्राणीलाई एउटा भोजनको रूपमा मात्रै देख्यौँ, एउटा हाम्रो जिब्रेको स्वादको रूपमा मात्रै प्राणीलाई लियौँ। तर अब भने हामी मानवहरू चेतनशील भइसकेका छौँ भनेर हामीले भनिरहेका छौँ, सर्वश्रेष्ठ प्राणी हामी भनिरहेका छौँ। तर हामीले बुझ्नुपर्ने हुन्छ सर्वश्रेष्ठ केलाई भनिन्छ। सर्वश्रेष्ठ त्यसलाई भनिन्छ जुन सबै कुरामा राम्रो हुन्छ, सबै कुरामा एकदमै ऊ श्रेष्ठ हुन्छ, त्यसलाई सर्वश्रेष्ठ भनिन्छ। तर आज हामी मानवहरू त्यस्तो भइरहेका छैनौँ। आज हामीलाई अनेक रोगहरूले ग्रसित बनाइरहेको छ, प्राकृतिक प्रकोपहरूले हामीलाई चहल पहल बनाइरहेको छ। तर त्यसको कारण के होला त्यो हामीले आजसम्म बुझ्न सकिरहेका छैनौँ। तर हामीले त्यो कुरालाई मनन अवश्य गर्नुपर्नेछ। त्यो पशु प्राणीलाई पनि हामी जस्तै माया गरौँ, पशु प्राणीलाई आफ्नो जिब्रोको स्वादको रूपमा होइन, आफ्नो साथी बनाऊ। पशु प्राणी पनि हाम्रो एकान्तको साथी हुन सक्छ। हामीलाई निराशमा बसिरहँदा एउटा चरीले गीत गाइदियो भने पनि त्यहाँ हामीलाई कति धेरै आनन्द आउँछ, होइन? तर त्यो कुराहरू हामीले बुझिरहेका छैनौँ। र विशेष गरी आजको दिनमा यसरी हामी पदयात्रा गरिरहन पाएका छौँ र जो जतिले पनि यो हाम्रो आवाजलाई, यो हाम्रो यात्रालाई हेरिरहनु भएको छ र हजुरहरूले पनि आजैदेखि यो हाम्रो यो पदयात्रा सँगसँगै प्राणी दिवस मनाइदिनुहोस् र प्राणीहरूलाई पनि माया गर्नुपर्ने रहेछ भनेर आजदेखि हजुरहरूले पनि मनमा एउटा सद्भाव राखिदिनुहोस्, एउटा प्रतिज्ञा गरिदिनुहोस्। अनि त्यसै गरी आउँदै गरेको यो महान चाड बडा दसैँ हामीले भक्तिताको साथमा मनाउने नै छौँ, हामीले मनाएर आइरहेका नै हौँ। र यसलाई पनि हामीले एकदमै शाकाहारी तरिकाले होइन राम्रोसँग मनाउन सकौँ, यो कुरा नै हजुरहरूलाई भन्दै अब भने हामी फेरि पनि यो यात्रालाई नै अघि बढाउनेछौँ भन्दै मैले यो समय लिएँ।
यो समय पनि म अन्त्य गर्न चाहन्छु। जय प्रेम, नमस्कार।
धेरै धेरै धन्यवाद हाम्रो लोचना बहिनीलाई र।